ओके, सो अब आज हामी अपसर्ट सुरुमा हेरौँ। अपसर्टले के गर्छ भन्दाखेरि नामले भनेको छ, अथवा यहाँ डकुमेन्टेसन पढ्न सक्छौँ। Inserts a new entity, new entity भनेर एउटा नयाँ रो भन्न खोजेको हो, अथवा एरे अफ इन्टिटिज, एउटा इन्टिटी अपडेट गर्छ अथवा मल्टिपल इन्टिटी गर्छ, unless they already exist in which case they are updated instead भनेको छ। यदि तपाईँको डेटा छैन भने चाहिँ उसले इन्सर्ट गरिदिन्छ, छ भने चाहिँ त्यसलाई अपडेट गरिदिन्छ कि। त्यही भएर अपसर्ट आएको हो कि। यो अपडेटको युपी भइहाल्यो, इन्सर्टको एसइआरटी आयो होइन। सो अपडेट प्लस इन्सर्ट भएर चाहिँ अपसर्ट भन्ने आएको हो। सो तपाईँको छैन भने चाहिँ इन्सर्ट गरिदिन्छ, छ भने चाहिँ त्यो इन्सर्ट भएकोमा चाहिँ नयाँ भ्यालु जे छ त्यसले त्यो आएर अपडेट गरिदिन्छ है। अब यो कतिखेर युज हुन्छ भन्दाखेरि धेरै कुरामा युज हुनसक्छ। जस्तै तपाईँले इ कमर्समा कार्ट बनाउनु भयो अरे, इ कमर्समा तपाईँको कार्ट भन्ने तपाईँले इन्टिटी टेबल बनाउनु भएको छ अरे। सो एकचोटि अब सुरुमा तपाईँले चाहिँ अब कार्ट राख्नु भएको छैन भने त त्यहीमा इन्सर्ट गरिदिनु पऱ्यो नि त, कार्ट क्रिएट गरिदिनु पऱ्यो तपाईँको इन्टिटीमा होइन। तर अब कार्ट चाहिँ अब उता इ कमर्स एपबाट चाहिँ अब प्रडक्ट चाहिँ 10वटा चुज गरेर, पहिला 8वटा थियो अरे 10वटा थियो अरे, अब फेरि त्यही एपिआई कलमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ कि। सो यतिखेर चाहिँ अब तपाईँको डेटा छ भने पहिले अब त्यसमा चाहिँ अपडेट मात्र हुनुभयो कि इन्सर्ट हुनु भएन कि। सो त्यस्तो केसमा यो अपसर्ट युज गर्न सक्नुहुन्छ। अब अपसर्ट अरू केसमा पनि युज गर्न सक्नुहुन्छ, लाइक तपाईँको टोकन भन्ने टेबल छ अरे, इन्टिटी छ अरे, टोकन अपडेट गर्न पऱ्यो अरे। सो छैन भने टोकन क्रिएट गर्न पऱ्यो अरे, अनि छ भने चाहिँ नयाँ पुरानो टोकन एक्सपायर भएको छ भने नयाँ टोकन अपडेट गर्न पऱ्यो अरे, त्यतिखेर पनि तपाईँले अपसर्ट युज गर्न सक्नुभयो होइन। सो अपसर्ट चाहिँ त्यही हो, मेन पर्पज तपाईँले बुझ्न पऱ्यो। अब तपाईँको प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार तपाईँहरूले यो चाहिँ गर्न सक्नुहुन्छ है त। अब अपसर्टको लागि एउटा म इक्जाम्पल चाहिँ के गर्छु भन्दाखेरि एउटा सोर्सभित्र चाहिँ एउटा इन्टिटी बनाइराख्छु। यहाँ चाहिँ गएर token.entity.ts भनेर यसरी बनाएँ। एउटा टोकन भन्ने म टेबल बनाउँदैछु ल। टोकन लेख्नु पऱ्यो। हामीले चाहिँ के बनाएको थियौँ, कमन इन्टिटी भनेर बनाएको थियौँ होइन। यसले चाहिँ बेस इन्टिटीबाट एक्सटेन्ड गरेको थियो। सो यसलाई इन्टिटी हो भन्नको लागि इन्टिटी भनेर लेख्नु पऱ्यो। एन्ड then यहाँ चाहिँ इम्पोर्ट गर्न पऱ्यो। अनि त्यो पछि अब यो टोकन भन्ने इन्टिटीमा त अब आइडी त पहिले आउँछ, किनकि यसमा चाहिँ आइडी राखेको छौँ नि त हामीले कमन इन्टिटीभित्र। सो मैले टोकनको के एउटा भ्याल्यु राखिदिएँ है त। सो स्ट्रिङ भनेर राखिदिएँ। सो यसरी चाहिँ मैले टोकनको यो चाहिँ राखिदिएँ। एन्ड then यसलाई चाहिँ म कलम बनाउँछु है एउटा। मैले तपाईँलाई अहिले अपसर्टको इक्जाम्पल देखाउन खोजिरहेको छु है, त्यसको लागि नै मैले यो इक्जाम्पल चाहिँ यो कोड चाहिँ लेखिरहेको हो। सो कलम भन्ने चाहिँ बनाएँ होइन। सो मेरो टोकन भन्नेमा चाहिँ एउटा यो छ अरे, अर्को चाहिँ मेरो कलममा चाहिँ अर्को मैले युजर कुन युजरको हो भनेर मैले यसरी राखिदिएँ अरे अहिलेको लागि है। सो मेरो टोकन भन्ने टेबलमा चाहिँ दुईवटा यसरी कलम बन्ने भयो, तिनवटा आउने भयो, किनकि कमन इन्टिटी पनि यो आइडी भनेर यसरी राखिरहेको छौँ नि त। यसलाई यो डिलिट गरिदिउँ। अब यो त अब हाम्रो आफै यो कन्फिगुरेसनमा आफै लोड गरेको छ नि त। सो यो भित्रकै सबै भनेको छ। सो हामीले इन्टिटी बनाउने बित्तिकै अब यसलाई प्रोजेक्ट रन गर्ने बित्तिकै टोकन भन्ने टेबल आइहाल्छ। सो यसलाई चाहिँ म स्टार्ट गरिदिन्छु। पहिला स्टार्ट गर्नुभन्दा अगाडि डेटाबेसमा चेक गरौँ न है। सो डेटाबेसमा जाउँ। अब डेटाबेसमा चाहिँ हाम्रो चाहिँ यहाँ ट्राइडिबी भन्ने छ। ट्राइडिबीको चाहिँ हाम्रो के छ, यसलाई रिफ्रेस गरौँ। अहिले त केही पनि छैन, तिनवटामा टेबल छैन, एडमिन, युजर, युजर डिटेल्स भनेर। अब यसलाई स्टार्ट गर्छु र यसलाई चाहिँ म टेबललाई यहाँ चाहिँ यस्तो रिफ्रेस गर्छु। सो टोकन भन्ने टेबल आयो होइन। सो यसरी आयो, ल ठिक छ। अब यसमा चाहिँ हामीले अपसर्ट बुझ्न खोजेको हो। अब अपसर्टको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा चाहिँ टेम्परेरी राउट जस्तो बनाउँछु है, ताकि हामीले त्यहाँनिर चाहिँ काम गर्न सकौँ। सो यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा चाहिँ राउट बनाउँछु। सो यहाँ चाहिँ अहिले सो युज राउटर डट गेट गरेर स्ल्यास यहाँ चाहिँ कुनै एउटा मिसलिनियस स्ल्यास टोकन भनेर बनाएँ ल, त्यो यत्तिकै चेक गर्नको लागि जस्ट अपसर्ट फङ्सनले कसरी एक्जिक्युट गर्छ भनेर एउटा राउट बनाइदिनु लागेको मात्र। सो यहाँ पनि डेटा इक्वल्स टु गरेर यही राखिदिन्छु, युजर कन्ट्रोलर डट मिसलिनियस भनेर नै बनाइदिएँ है त। सो रेस्पोन्स डट जेसनमा चाहिँ यो डेटा पठाइदिन्छु म यसरी। सो मिसलिनियसमा चाहिँ अब हामी अरू अरू चेक गर्नको लागि गरौँला। सो फेरि कन्ट्रोलर सर्भिस बनाउनुको सट्टामा मैले एउटैमा राख्दैछु है त। सो यसले चाहिँ फेरि युजर सर्भिसलाई बोलायो अरे, डट गरेर यसले मिसलिनियसलाई बोलाउँछ अरे, अनि त्योपछि म यहाँ चाहिँ यसलाई रिटर्न गरिदिन्छु। सो युजर सर्भिसभित्र जाउँ। सो यहाँ गएर चाहिँ मैले ओके मिसलिनियस भन्ने एउटा फङ्सन बनाउँछु असिङ्क भनेर। सो यो भित्र चाहिँ हामी अपसर्ट गरौँ है। सो मैले चाहिँ एउटा राउट बनाइदिन्छु, अब त्यो राउटमा पठायो भने अपसर्ट गर्छौँ। सो अपसर्टको लागि पहिला चाहिँ अब इन्टिटी लिन पऱ्यो। सो टोकन भन्ने इन्टिटी हो हाम्रो है। सो टोकन भन्ने इन्टिटी हुन्छ, डट गर्छु। अब यसमा चाहिँ अपसर्ट भन्ने फङ्सन छँदैछ होइन। सो यसरी गर्न पऱ्यो।
सो अपसर्ट गर्ने बेलामा तपाईँले यहाँ यसको सिन्ट्याक्स हेर्न सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ फर्स्ट प्यारामिटरमा चाहिँ तपाईँले केलाई चाहिँ अपडेट गर्ने हो अथवा इन्सर्ट गर्ने हो त्यो कुरा यहाँ दिन पर्यो होइन। अनि सेकेन्ड प्यारामिटरमा तपाईँको चाहिँ कन्डिसन दिन पऱ्यो कि लाइक एउटा प्राइमेरी की दिन पऱ्यो कि त्यसको आधारमा चाहिँ अपसर्ट गर्ने हो भनेर चाहिँ यहाँ चाहिँ हामीले राखिदिन पऱ्यो है। सो मैले यहाँ अहिले के गरिदिन्छु भन्दाखेरि अहिले चाहिँ मैले एउटा यहाँ चाहिँ एरे पनि दिन सकिन्छ, एउटा सिङ्गल दिन पनि सकिन्छ ल। यहाँ चाहिँ इक्जाम्पलमा उनीहरू डकुमेन्टेसनमा एरे दिएको छ, तपाईँले यो सिङ्गल भ्यालु मात्र पनि दिन मिल्छ। सो मैले अहिले सिङ्गल दिएँ र यहाँ चाहिँ मैले यसरी दिएँ। अब सेकेन्डमा चाहिँ क्राइटेरिया दिन पऱ्यो कुनबाट चाहिँ हामीले अपडेट गर्ने भनेर। सो मैले आइडीको आधारमा चाहिँ मैले यहाँ चाहिँ युनिक आइडेन्टिफायर दिन पऱ्यो ल, यो टेबलमा कुन चाहिँ मेरो युनिक छ त्यो चाहिँ यहाँ राखिदिन पऱ्यो ल, नत्र भए उसले सबैलाई इन्सर्ट र अपडेट गर्न भएन नि त। जसको आइडी यो म्याचिङ हुन्छ त्यसलाई चाहिँ अपडेट गर्न पऱ्यो है भनेर मैले यहाँ चाहिँ राखिदिइरहेको छु कि यो कन्डिसन। सो आइडी के हुन्छ भनेर यहाँ दिन पऱ्यो। जस्तै मेरो आइडी अहिले केही पनि छैन अरे, सो आइडी चाहिँ मसँग अहिले खाली छ होइन। सो म यो एउटा आइडी लेखिदिइरहेको छु, एउटा यो कपी गरिदिउँ न ऱ्यान्डमली जस यो टोकन भन्ने टेबलमा। सो यसरी दिएँ। अनि मैले यहाँ चाहिँ युजर नेम भनेर, सो युजर भनेर दिन्छु, यहाँ चाहिँ युजर भनेर युजरमा चाहिँ राम भनेर दिएँ। अनि त्यसपछि भ्याल्युमा टोकनको भ्याल्यु केही यसरी ऱ्यान्डम केही दिएँ है त। सो यो गरेर के गर्न खोजिरहेको छु भन्दाखेरि अब यो मैले यो राउट कल गर्ने बेला अपसर्टले के गर्छ भन्दाखेरि आइडीबाट खोज्छ, युनिक हुन पऱ्यो होइन। अनि टोकन भन्ने टेबलमा यो आइडी छ कि छैन भनेर खोज्छ, छ भने चाहिँ उसले चाहिँ यो युजर र भ्याल्यु चाहिँ त्यो टेबलमा अपडेट गरिदिन्छ। अब यो आइडी भएको केही डेटा छैन भने यो आइडी लिएर यो डेटाहरू चाहिँ उसले चाहिँ राखिदिन्छ कि डेटाबेसमा है। सो यसलाई चाहिँ मैले रिटर्न गरेर यसलाई चाहिँ डेटाबेसको अपरेसन हो, त्यो अवेट लगाउनु पऱ्यो, असिङ्क यहाँ छ, सो यसरी गर्नु पऱ्यो ल। सो अहिले मेरो यहाँ चाहिँ टोकन भन्ने टेबलमा केही पनि छैन र मैले यहाँ चाहिँ राउट बनाएको छु नि त यो काम गर्नको लागि। सो मैले यहाँ चाहिँ पोस्टम्यानमा एउटा खोलिहाल्छु। सो यहाँ आएर चाहिँ लोकल होस्टको हाम्रो कतिमा चलिरहेछ ब्याकएन्ड चाहिँ हाम्रो कतिमा चलिरहेछ, यहाँ चाहिँ index.ts हेरौँ है। ब्याकएन्ड चाहिँ 8000मा चलिरहेको रहेछ। Okay, 8000/user/masc/token। So route यही बनाएको थियौँ। ओके, सो यसमा चाहिँ गेट रिक्वेस्ट गरेको थियौँ र सेन्ड गरिदिन्छ है त। सो उसले चाहिँ मलाई यो रेस्पोन्स दियो है। अब टेबलमा गएर हेरौँ एकचोटि यसरी। सो यहाँ चाहिँ के भयो, यो डेटा थिएन नि त, त्यही भएर उसले चाहिँ इन्सर्ट गरिदियो होइन। सो अब यही कुरामा मैले अब हेर्नु ल, अब यही कुरामा मैले के गर्न सक्छु भन्दाखेरि यहाँ चाहिँ रामको सट्टामा रमेश भनेर लेखिदिएँ अरे। अब यो केसमा के छ भन्दाखेरि अब डेटाबेसमा हाम्रो टेबलमा पहिले डेटा छ नि त, अब छ भने चाहिँ उसले के गर्ने भयो, अपडेट गरिदिनु भयो कि, इन्सर्ट गर्ने भएन, अपडेट गरिदिनु भयो। ल एकचोटि फेरि चेक गरौँ। सो मैले फेरि सेन्ड गरिदिन्छु। सो सेन्ड गरिदिएँ। अब डेटाबेसमा हेर्नुभयो भने यो चाहिँ राम चाहिँ अब यसरी रमेश भएर अपडेट भएर बस्यो। सो अपडेट त तपाईँले एउटा पनि गर्न सक्नुभयो, दुईवटा पनि गर्न सक्नुभयो। सो जुन जतिवटा पनि गर्न सक्नुभयो। यो भ्याल्यु यो चाहिँ तपाईँको टेबलमा जुन जुन फिल्डहरू छ त्यो फिल्डहरूको नामहरू चाहिँ हो है। र यहाँ चाहिँ मैले यहाँ चाहिँ कमन डट इन्टिटीमा चाहिँ यो स्ट्रिङलाई युआइडी राखे, स्ट्रिङलाई युआइडीलाई चाहिँ स्ट्रिङ राखेको छु नि है। यहाँ कमेन्टमा चाहिँ मेन्सन गर्नुभएको रहेछ। यो चाहिँ एकदम ठिक हो है। स्ट्रिङ भनेको चाहिँ युआइडी होइन, सो स्ट्रिङको आफ्नै टाइप हुन्छ, त्यो राख्दाखेरि बेस्ट है। अहिले मैले इक्जाम्पलको लागि यो मात्र राखेर चाहिँ देखाएको है। अब त्यही अनुसार तपाईँले अब मल्टिपल चिज छ भने लाइक तपाईँले यस्तो एरे दिएर पनि गर्न सक्नुहुन्छ कि मल्टिपल छ त्यस्तो केही छ अथवा भ्याल्यु केही छ भने यसरी मल्टिपल दिएर पनि तपाईँले यहाँ चाहिँ अपसर्ट गर्न सक्नुहुन्छ कि यसरी है। सो अहिलेको लागि मैले सिङ्गल मात्र युज गरेँ। सो मैले यहाँ चाहिँ यसरी एउटा राखेँ। सो उसले भित्र कसरी एक्जिक्युट गर्छ भन्दाखेरि जब हामीले यसरी अपसर्ट लेख्छौँ नि, सो उसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि इन्सर्ट इन्टु युजर गर्ने रहेछ। यो युजर भन्ने रेपोजिटरीमा अपसर्ट गरिरहेछ, भ्याल्युज दियो, अनि यहाँ चाहिँ भ्याल्युजमा चाहिँ यो इक्वल्स टु यो, फर्स्ट नेम इक्वल्स टु यो, यो इक्वल्स टु यो भनेर सबै यसरी दिइरहेछ होइन। अनि त्यो पछि के भएछ भन्दाखेरि यहाँ त यहाँ अनकन्फ्लिक्ट भनेर लेखेको छ कि कन्फ्लिक्ट भयो भने यदि यो टेबल चाहिँ उसले इन्सर्ट गर्न खोजिरह नि त, र त्यो इन्सर्ट गर्दाखेरि चाहिँ पहिले त्यो आइडी भएको छ भने चाहिँ अनकन्फ्लिक्ट छ भने चाहिँ के गर भन्दाखेरि अपडेट गर भनेर भनिरहेको छ कि। यो अपसर्ट दिएको चाहिँ बेसिकली टाइप ओआरएमले ऱ्यापर मात्र बनाइदिएको हो कि, भित्र चाहिँ तपाईँको हेर्नु त एसक्युएल कोड नै लेखिरहेको छ कि। अनकन्फ्लिक्ट do update भनेको एसक्युएलकै कोड हो है, तर हामीलाई हेर्दाखेरि चाहिँ यसरी सजिलो बनाइदिएको मात्र हो। अब हामी चाहिँ यो create date column, update date column, delete date column चाहिँ हेर्छौँ है। यो क्रिएट डेट कलम चाहिँ तपाईँले जस्तै अब यहाँ मैले के गरेँ भन्दाखेरि युजरको इन्टिटीमै बनाउँछु है त। सो युजरको इन्टिटी बनाएँ।
कलम जस्तै डेकोरेटर अर्को पनि एउटा चाहिँ के छ भन्दाखेरि क्रिएट डेट कलम भन्ने डेकोरेटर छ है। क्रिएट डेट कलम भन्ने पनि यो कलम जस्तै नै हो हैन, तर यसमा फरक के छ भन्दाखेरि यो कलममा चाहिँ उसले डेटहरू सेट गर्न मिल्छ कि। जस्तै तपाईँको टेबलमा कति डेटाहरू हुनसक्छ नि त, त्यो डेटा कहिले इन्सर्ट भयो त, कहिले क्रिएट भयो त, त्यो रेकर्डहरू चाहिँ तपाईँले राख्न पर्ने छ भने तपाईँले यो राख्दा भयो। र सामान्यतया ब्याकएन्ड गर्दाखेरि टेबलमा डेटाबेसमा टेबलहरू बनाउँदाखेरि सबैमा राखिरहेको हुन्छ है। सो कहिले क्रिएट भयो त त्यो इन्फर्मेसन पाउनको लागि। सो त्यही अनुसार तपाईँले सर्ट गरेर पनि देखाउन सक्नुभयो, सर्चमा पनि तपाईँले फिल्टर लगाउन सक्नुभयो यो होइन, कहिले क्रिएट भयो त्यही अनुसार तपाईँले सर्च क्वेरी गर्दा पनि फिल्टर लगाउन सक्नुभयो। सो त्यसको लागि यो चाहिँ इम्पोर्टेन्स छ। र युजरले कहिले अकाउन्ट खोले के गरे भन्ने कुरा पनि क्रिएटेड एडबाट यताउताबाट थाहा हुन्छ। सो मैले क्रिएट डेट कलम भनेर राखेँ है, यति यो पनि डेकोरेटर हो, यो पनि टाइप ओआरएमबाट नै यहीँ इम्पोर्ट हुन्छ, तर यो फरक भनेको यो डेटको लागि चाहिँ हो है। सो यहाँ चाहिँ मैले यसको नाम दिन सक्छु, जे नाम दिँदा पनि भयो, तर म चाहिँ क्रिएटेड एड भनेर राखेँ। र यसको टाइप चाहिँ डेट टाइप हो, मैले त्यो हेरेर डेट भनेर जाभास्क्रिप्टको यो डेट टाइप चाहिँ राखेँ है त। अब यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि युजर भन्ने मेरो इन्टिटीमा टेबलमा जब मैले जेसुकै डेटा इन्सर्ट गर्छु नि तब यो भ्यालु चाहिँ आफै अपडेट हुन्छ कि, अथवा यसको भ्यालु यो कलमको भ्यालु आफै सेट हुन्छ कि। के सेट हुन्छ भन्दाखेरि तपाईँले कतिखेर इन्सर्ट गर्नुभएको थियो, कतिखेर क्रिएट भयो, त्यही भ्यालु आफै यसमा अटोमेटिकली सेभ हुन्छ। जस्तै म युजरमा आएँ भने अहिले चाहिँ मेरो यो पुरानो डेटा थियो नि त आइडी इमेल, यो थिएन, यो भर्खरै बनेको हो। अहिले चाहिँ मैले भर्खरै बनाउँदाखेरि अहिलेकै डेट टाइम राखिदिरहेको छ है। यहाँ चाहिँ डेट र टाइम आएको छ, अहिले भर्खरकै राखिदिएको छ उसले, तर यो चाहिँ पुरानो डेटामा त्यो गरिदिएको छ। अब नयाँ डेटामा चाहिँ अबकै डेटा आउँछ कि, अबकै डेट टाइम आउँछ है। जस्तै अब यो मैले यसरी राखेँ, अब यहाँ म एउटा रिक्वेस्ट गर्छु ल, यहाँ आएर चाहिँ हाम्रो के छ, युजरलाई चाहिँ एड गर्ने राउट छ कि छैन, युजरलाई एड गर्ने राउट रहन्छ है। मैले यो पनि बनाइदिन्छु, युजर राउटर डट पोस्ट गरिदिन्छु स्ल्यास गरेर। मैले जस्ट एउटा डम्मी बनाएको छु ल, मैले केही डेटा पास गरेको छैन, म भित्रै इन्सर्ट गरिदिन्छु यसलाई। सो यहाँ चाहिँ क्रिएट युजर भनेर राखेँ र यहाँ चाहिँ रेस्पोन्स डट जेसन गरेर डेटाभित्र यो राखिदिन्छु है। अहिले मैले केही डेटा पठाइनँ, जस्ट मैले तपाईँहरूलाई यो सिमुलेट गर्न मात्रै देखाएको हो, यो यसरी काम गर्छौँ भनेर। सो यहाँ चाहिँ क्रिएट युजर भनेर आउला, अनि त्योपछि म यहाँनिर सर्भिसलाई बोलाउँछु। So user service dot create भनेर दिएँ। सो युजर सर्भिसभित्र क्रिएट भन्ने बनाइदिउँ, क्रिएट भनेर बनाएँ। सो यसमा चाहिँ हामी एउटा नयाँ युजर बनाइदिउँ, अनि युजरको इमेल भनेको चाहिँ new@gmail.com राखिदिउँ। एन्ड then युजरमा के के छ अरू केही छैन होइन। सो यसलाई चाहिँ मैले डाइरेक्ट रिटर्न गरिदिइरहेको छु है त, सेभ गरेर यसलाई ल। सो हाम्रो क्रिएट गर्दाखेरि चाहिँ उसले चाहिँ यसरी new@gmail.com भनेर चाहिँ क्रिएट गरिदिन्छ अरे है। सो ठिक छ, यसरी गरिदिन्छ अरे, जस्ट सिमुलेट मात्र गर्न खोजेको हो। अब हाम्रो चाहिँ यहाँ यो नयाँ क्रिएट हुँदाखेरि यसको भ्यालु चाहिँ अटोमेटिक आउँछ है त। सो एकचोटि हेरौँ। सो यहाँ गएर चाहिँ मैले पोस्ट रिक्वेस्ट पठाइदिन्छु, कता भन्दाखेरि युजरमा हो। सो सेन्ड गरिदिन्छु। सो यसरी हामीलाई रेस्पोन्समा यो आयो, रेस्पोन्समा आइडी नै आफै जेनेरेट भयो, प्राइमेरी जेनेरेट कलम युज गर्थ्यौँ, इमेल त यो दिएँ मैले। अब क्रेडिट एडमा पनि यो भ्यालु आफै आयो कि। सो अहिलेकै आइरहेछ होइन, आज 28 ज्यान अनि 9:14 भनेको चाहिँ। सो त्यही अनुसार यो चाहिँ टाइम दिइरहेको छ है। यहाँ चाहिँ यो 5:15:29 भनेको हाम्रो यो टाइम जोन अनुसार दियो कि उसले। सो जे होस् हाम्रो यो चाहिँ भ्यालु चाहिँ यसरी आइरहेछ है। सो तपाईँले जतिखेर क्रिएट गर्नुभयो सो यहाँ त्यही अनुसार यो भ्यालु चाहिँ तपाईँलाई देखाउने भयो है। सो यहाँ चाहिँ 21:14 भनेको चाहिँ तपाईँको चाहिँ अहिले भएको 9:14 है यो चाहिँ। ल ठिक छ। सो यो चाहिँ आफै यसरी क्रिएट हुने रहेछ। त्यसै गरेर तपाईँले यो चाहिँ यही छ नि क्रिएट डेट कलममा चाहिँ यो भ्यालु पनि दिन मिल्छ कि, लाइक यहाँ चाहिँ तपाईँले यस्तो अब्जेक्ट दिएर चाहिँ अथवा तपाईँले होभर गरेर पनि यसको अप्सन्सहरू हेर्न सक्नुहुन्छ होइन, कलम अप्सन के के लिन्छ भनेर। अब यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसको टाइप पनि दिन सक्नुहुन्छ कि यहाँ चाहिँ डेट कस्तो टाइपमा राख्ने हो त। सो यहाँ चाहिँ मैले टाइम स्ट्याम्प राख्छु अरे होइन, टाइम स्ट्याम्प फर्मेटमा मलाई डेट राख्न पऱ्यो भने यसरी दिन सक्छु है। अथवा मलाई चाहिँ टाइम स्ट्याम्प जस्तै यसलाई तपाईँले यस्तै गर्न सक्नुहुन्छ, time stamp with time zone, time जोनसँगै राख्न छ भने मैले यसरी पनि गर्न सक्छु कि। अब यो सेभ गर्ने बित्तिकै अब हुन त यहाँ आउँछ, आफै आउँछ, टाइम जोन आउँछ हेर्नु त 5:45 भनेर टाइम जोन आयो होइन। सो टाइम जोनसँग पनि यो तपाईँले राख्न मिल्यो, अथवा यो तपाईँले नयाँ क्रिएट गरिदिनुहोस्, नयाँ क्रिएट गरेँ मैले, नयाँ क्रिएट भएको पनि अब तपाईँको चाहिँ सेभ हुने बेलामा, क्रिएट हुने बेलामा टाइम जोनसँगै यो चाहिँ आउने भयो कि नयाँ डेटा पनि है। यो 16 मिनटमा भएको छ, यो चाहिँ टाइम जोनसँगै आयो। सो यसरी चाहिँ तपाईँले यहाँ चाहिँ के पनि गर्न मिल्छ भन्दाखेरि यो इन्टिटीमा चाहिँ यो डेटको अथवा यो टाइमको चाहिँ कस्तो फर्मेटमा राख्ने त भनेर पनि तपाईँले यहाँ चाहिँ टाइप दिन मिल्छ कि। अब तपाईँले यहाँ यस्तो गरेर हेर्नुभयो भने यहाँ चाहिँ डेट मात्र राख्ने हो कि होइन, टाइम मात्र राख्ने हो कि, टाइम चाहिँ टाइम जोनसँग राख्ने हो कि, टाइम पिस टाइम राख्ने हो कि, सबै यो अप्सन्सहरू चाहिँ तपाईँलाई यो चाहिँ टाइप ओआरएममा एभाइलेबल छ है त। र यो कुराहरू गर्दाखेरि तपाईँले के पनि ख्याल गर्न पर्यो भन्दाखेरि तपाईँको पोस्टग्रेसमा र माइएसक्यूएलमा डेटा टाइप्सहरू फरक हुन्छ ल। तपाईँको माइएसक्यूएलको चाहिँ डेट टाइमको चाहिँ डेटा टाइप्स भनेर खोज्नुभयो भने यसमा फरक छ। सो यसमा चाहिँ माइएसक्यूएलमा कुनै कुनै डेटा टाइप्सहरू फरक छ कि डेटको लागि, टाइमको लागि होइन। सो त्यो कुराहरू फरक छ यसमा चाहिँ। त्यस्तै गरेर पोस्टग्रेसमा पनि कुनै कुनै यो डेटा टाइप्सहरू चाहिँ फरक छ है, कलमको डेटा टाइप्सहरू। सो त्यो कुराहरू पनि तपाईँहरूले चाहिँ ख्याल गर्न पऱ्यो है। कुनै कुनै बेलामा अब तपाईँले अहिले चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि डेटाबेसमा चाहिँ हामीले पोस्टग्रेस युज गरिरहेछौँ नि त। अब यदि यो पोस्टग्रेस नभइकन माइएसक्यूएल भएको भए तपाईँले त्यही अनुसार कुनै कुनै कलमहरूलाई कुनै कुनै फिल्डहरूलाई चाहिँ मिलाउन पर्छ कि त्यो इन्टिटीमा यो तपाईँको यो सपोर्ट गर्दैन कि, किनकि माइएसक्यूएलमा आफ्नै डेटा टाइप्सहरू छ, पोस्टग्रेसमा आफ्नो डेटा टाइप्सहरू छ। अथवा तपाईँले यो टाइप ओआरएममा गएर पनि हेर्न सक्नुहुन्छ कुन कुन डेटा टाइपहरू सपोर्ट गर्छ भनेर, अथवा कलम टाइपहरू सपोर्ट गर्छ भनेर। अर्को उसमा हेरौँ है त, यसमा छ कि टाइप ओआरएम डक्स भनेर मैले खोजेँ। यो अर्को वेबसाइट छ र arcan.gitbook.io भन्ने, यसमा पनि टाइप ओआरएमकै तपाईँले पाउनुहुन्छ। सो यहाँ चाहिँ कलमको डेटा टाइप्स भनेर हेर्न सक्नुहुन्छ। यो फिक्स गरेको रहेछ। सो यहाँ चाहिँ देखाएको छ है त। ल यसरी देखाएको छ कि यहाँ चाहिँ टाइप ओआरएमले सपोर्ट गर्नेहरू होइन, माइएसक्यूएल मारियाडिबीको लागि यो कुराहरू छ, यसको लागि चाहिँ यो छ भनेर चाहिँ यो भनेको छ है यसमा, ठिक छ। सो यही कुराहरू चाहिँ तपाईँले यहाँ ख्याल गर्नु पऱ्यो। यहाँ चाहिँ के छ पोस्टग्रेसमा टाइम विथ टाइम जोन भन्ने छ। यहाँ चाहिँ हाम्रो के छ टाइम मात्र छ होइन, टाइम छ इयर छ, तर यहाँ चाहिँ time piece time with time zone, time with time zone भनेर यो चाहिँ पोस्टग्रेसमा फरक छ ल। डेटा टाइप्सहरू तपाईँले ख्याल गर्न पऱ्यो, कलम टाइप्सहरू। ल अब त्यस्तै गरेर हामी यो क्रिएटेडको कुरा हेऱ्यौँ होइन। अब त्यस्तै गरेर हामी चाहिँ अर्को अपडेटेड एड भन्ने छ, अपडेट डेट कलम भन्ने छ है। अब यो पनि त्यस्तै गरेर यो हाम्रो क्रिएट गरे जस्तै यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ है। जस्तै युजरले कतिखेर के चेन्ज गर्यो, युजरको प्रोफाइल पिक्चर कहिले चेन्ज गर्यो, अथवा युजर डिटेल्स कहिले अपडेट गर्यो होइन, जुनसुकै डेटाहरू चाहिँ कहिले अपडेट भयो कि चेन्ज भयो भन्ने कुरा चाहिँ यसले अटोमेटिकली राखिदिन्छ कि। सो हामीले यसलाई चाहिँ यो भ्यालु राख भनेर राखिरहनु पर्दैन, यो चाहिँ आफै राखिदिन्छ है त। सो यो पनि कलम नै हो, यस्तै हो, तर यसमा चाहिँ अपडेट कहिले भयो त्यही अनुसार आफै आउने भयो। सो यसमा पनि मैले अपडेटेड एड भनेर नाम दिएको छु। सो यो चाहिँ तपाईँको क्लासको भेरिएबलको नाम भयो होइन, यो त क्लासको तपाईँको यो फिल्डको नाम भयो, नाम जे दिँदा पनि भयो, यसको टाइप दिएको हो किनकि टाइप स्ट्रिममा गरिरहेको छ। मैले अपडेटेड एड भनेर राखिदिएँ। अब बाई डिफल्ट मैले यो युजर भन्ने इन्टिटीमा राखिरहेको छु होइन। सो अहिले बाई डिफल्ट हेर्नुभयो भने तपाईँको चाहिँ यहाँ चाहिँ अहिलेकै भ्यालु राखिदिरहेको छ होइन अपडेटेड एडमा, किनकि अहिले मेरो पुरानो भ्यालुमा त केही पनि सेट गरेको छैन, त्यही भएर अहिलेकै यसले राखिदियो है। अब जस्तै मलाई के गर्नु छ भन्दाखेरि यो चाहिँ अपडेट इमेल भन्नेलाई म अपडेट गर्छु है। सो अपडेट गर्दाखेरि यो पनि अब हाम्रो यो चाहिँ चेन्ज हुन्छ। अब एकचोटि हेरौँ न, हाम्रो यहाँ चाहिँ युजर डट राउटको टिएसमा जाउँ, अनि त्यसपछि हाम्रो अपडेटको लागि चाहिँ यो छ है। सो आइडी दिएर अपडेट गर्नुपर्ने रहेछ। ओके ल ठिक छ, त्यो आइडीमा चाहिँ के अपडेट हुँदो रहेछ यो हेरौँ न। सो त्यो आइडीमा चाहिँ ओके हामीले कमेन्ट गरेको रहेछौँ। सो यसलाई चाहिँ मैले एउटा यो वे वानलाई लिएँ। सो त्यो युजरलाई फाइन्ड गरौँ, फाइन्ड गरेर चाहिँ ल अपडेटेड इमेलमा चाहिँ हामीले यो बनाएको रहेछौँ है, यो राख्थ्यौँ। सो हाम्रो टेबल कता छ? सो यहाँ चाहिँ मैले अलिक अपडेट इमेलमा चाहिँ न्यू इमेल अपडेटेड भनेर राखिदिन्छु अहिलेको लागि ल। सो हामी टाइम हेर्नु ल, यो चाहिँ अहिलेको 21:20 छ। सो यसलाई चाहिँ हामी अब अपडेट गरेपछि जस्तै यहाँ जाउँ, राउट चाहिँ हाम्रो पुट छ, युजर यो आइडीलाई चेन्ज गर्ने हो, सेन्ड गरिदिन्छ। सो अपडेट भयो। सो अपडेट एडको भ्यालु पनि आएको छ। अब टेबलमा हेर्नुभयो भने अघि 21:20 भन्ने थियो नि त यो डेटा, अब यहाँ चाहिँ रिफ्रेस गर्नुभयो भने कता गयो, यो अपडेट भयो होइन हाम्रो। सो 21:21 भनेर डेटा आफै अपडेट भयो कि है। सो यो भ्यालु चाहिँ यो क्रिएटेड एट अपडेटेड एट यो आफै चाहिँ सेट हुन्छ है। सो तपाईँले के गर्न मात्र पऱ्यो भन्दाखेरि यो चाहिँ तपाईँले टेबलमा इन्टिटीमा यो बनाएर राखिदिन पऱ्यो। यो बनाएर राख्नु भएपछि यो चाहिँ तपाईँको त्यो अपरेसन हुने बित्तिकै सेट हुने भयो। अब त्यस्तै गरेर हामीले अर्को पनि छ है। सो अर्को पनि हामीलाई इम्पोर्टेन्ट हाम्रो ब्याकएन्डमा टेबलमा के छ भन्दाखेरि डिलिट डेट कलम भन्ने छ। सो अब यो तपाईँले गेस गरिसक्नुभयो भने डिलिट कतिखेर गयो गर्यो भन्ने कुरा चाहिँ यो हो। मैले यसलाई नाम चाहिँ डिलिटेड एट भनेर लेखेँ, यसरी डेट भनेर लेखेँ है टाइप चाहिँ। सो अब एउटा क्वेसन के हुनसक्छ भन्दाखेरि डिलिट भएपछि त डेटा हराइहाल्छ नि त होइन, डिलिट भएपछि त्यो पुरै रो नै हराउँछ, अनि डिलिटेड एट त कता राख्ने भन्ने क्वेसन हुनसक्छ होइन तपाईँको। त्यो कुरा ठिकै हो होइन, डिलिट भएपछि त यो कलमै हुन्न, त्यो रो नै हुन्न, कलम रो नै नभएपछि यो भ्यालु नै केही हुन्न। तर यो कतिखेर युजफुल हुन्छ भन्दाखेरि अब यतिखेर चाहिँ तपाईँलाई दुईवटा एउटा कन्सेप्ट आउँछ है। सो एउटा सफ्ट डिलिट भन्ने कुरा आउँछ, अर्को चाहिँ डिलिट भन्ने कुरा आउँछ, अथवा सफ्ट रिमुभ पनि भन्न सक्नुभयो अथवा रिमुभ पनि भन्न सक्नुभयो। सो अब के हुन्छ भन्दाखेरि कुनै कुनै डेटाहरू चाहिँ युजरको लागि चाहिँ डिलिट गरेको भन्ने हुनसक्छ होइन, युजरले चाहिँ डिलिट गर्यो भन्ने हुनसक्छ, तर त्यो डेटाहरू चाहिँ हाम्रो पुरानो डेटाहरूसँग चाहिँ लिङ्क बनाइरहेको हुनसक्छ कि। जस्तै मैले केही सामानहरू चाहिँ अर्डर गरेँ अरे, अनि मेरो अकाउन्ट चाहिँ मैले डिलिट गरेँ अरे भनेपछि त्यो अर्डर गरेको सामानको पैसा त त्यो कतै एकाउन्टमा मेरो क्यालकुलेट भइरहेको होला नि त, अथवा त्यो अर्डर गरेको सामान त कोही त्यो इ कमर्सको प्लेटफर्ममा कोही बिजनेसको मान्छे त्यो ओनरसँगको हिस्ट्रीमा त बसिरहेको होला नि त। सो त्यस्तो केसमा हामीले त्यो डेटालाई डिलिट गऱ्यौँ भने हाम्रो सबै डेटाबेसको डेटाहरू चाहिँ इन्कन्सिस्टेन्ट हुन्छ कि, मिल्दैन कि। सो त्यस्तो केसहरूमा हामीले के गर्न सक्छौँ भन्दाखेरि सफ्ट डिलिट लगाउन सक्छौँ। सो सफ्ट डिलिट भनेको के हो म तपाईँहरूलाई बुझाउँछु है त। अब नर्मल केसमा त अब डिलिट गऱ्यो भने त डिलिट भइहाल्छ है। जस्तै अब म यसलाई चाहिँ डिलिट गर्न खोज्छु है त। सो पहिला अब यहाँ हेरौँ। सो डिलिटेड एट अहिले केही पनि छैन, नल आइरहेको छ है। सो डिलिटेड एट भन्ने नल छ। सो मैले अब यसलाई डिलिट गर्छु। अब यहाँ आएर चाहिँ यसलाई डिलिट गर्नको लागि हाम्रो के छ, राउट डिलिट भन्ने छ होला, हामीले बनाएको थियौँ। अनि त्यसपछि यहाँ गएर यसलाई चाहिँ डिलिट गर्न खोज्छु, सेन्ड गरिदिन्छु। सो सक्सेस युजर डिलिट भन्यो, ल ठिक छ। त्यसपछि यहाँ जाउँ, त्यो डिलिट भयो सक्यो होइन, डिलिट एड पनि हट्यो होइन, सबै डिलिट भएपछि सकिहाल्यो। तर अब यसलाई हामीले नर्मल डिलिट गर्नुको सट्टामा यसलाई हामीले के गरौँ भन्दाखेरि सफ्ट डिलिट गरौँ कि अथवा सफ्ट रिमुभ गरौँ। सो यहाँ चाहिँ म डिलिट गर्नुको सट्टामा चाहिँ युजर डट रिमुभ गरेँ नि, म यहाँ चाहिँ सफ्ट रिमुभ गर्छु कि। सो रिमुभले त पुरै हटाइ डिलिटै गरिदिने रहेछ, सफ्ट रिमुभले के गरिदिन्छ ल हेरौँ है त। सफ्ट रिमुभ जस्तै मलाई चाहिँ के गर्न मन लाग्छ भन्दाखेरि अब यो न्यू इमेल अपडेटेडलाई सफ्ट रिमुभ गर्न मन लाग्छ अरे। सो मैले यहाँ आएर चाहिँ यसलाई, सो यहाँ आएर चाहिँ मैले पेस्ट गरिदिएँ यसरी। सो युजर डिलिटेड भन्यो, ठिक छ होइन, तर डेटाबेसमा गएर हेर्नुभयो भने यो बस्छ कि, किनकि हामीले सफ्ट रिमुभ गरेको छौँ। तर एउटा कुरा ख्याल गर्नुभयो, यसमा चाहिँ डिलिटेड एड चाहिँ यो भ्याल्यु बस्छ कि यसमा चाहिँ, ठिक छ। डेटाबेसमा छ, युजरको लागि डिलिट नै भएको हो, तर यहाँ चाहिँ के भयो भन्दाखेरि डिलिटेड एडमा चाहिँ यो डिलिट कतिखेर भयो भनेर बसिरहेको छ कि। अब हेर्नु है त, अब युजरले चाहिँ अब युजरको लिस्टहरू त हामीले हेर्न मिल्छ नि त। युजरको लिस्ट हेर्नको लागि चाहिँ के गरिरहेछौँ, गेट युजर्स भन्नेले सबै युजर फेच गरेर दिन्छ। अब यहाँ चाहिँ युजरलाई फेच गरेर हेरौँ न। अब यहाँ चाहिँ गेट गर्ने बेलामा अब हेर्नु त त्यो डेटा नै आएको छैन कि, मलाई दुईवटा डेटा छ नि त मेरो डेटाबेसको टेबलमा, तर एउटा मात्र डेटा दिइरहेको छ कि मलाई। सो यो चाहिँ हाम्रो के भयो भन्दाखेरि सफ्ट डिलिट भयो कि। सफ्ट डिलिटले के गर्छ भन्दाखेरि एक्चुअली हाम्रो डेटाबेसबाट डिलिट गर्दिन्न, तर कहिले डिलिट भयो भनेर एउटा डेटा चाहिँ त्यसको डिलिटको डेट चाहिँ मेन्टेन गरिदिइरहेको छ, ताकि अब युजरले सर्च गर्दाखेरि फाइन्ड गर्दाखेरि देख्दैन यो डेटा, तर हाम्रो सिस्टममा चाहिँ यो डेटा चाहिँ अरू डेटासँग चाहिँ कनेक्ट भएर चाहिँ मजाले काम गरिरहेको हुन्छ है। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है हामीलाई सफ्ट डिलिट बुझ्नको लागि, र यो चाहिँ एकदमै ह्यान्डी हुन आउँछ। मैले लगभग धेरै जस्तो प्रोजेक्टमा चाहिँ लगभग सबै प्रोजेक्टमा चाहिँ ल आइरहेको हुन्छ कि सफ्ट डिलिटको कुराहरू होइन। सो यो तपाईँले युज गर्न यसरी गर्न सक्नुभयो। अब यो अब के त, अब युजरले चाहिँ अब आफ्नो साइडमा देख्ने भएन होइन यसरी, तर अब एडमिनले चाहिँ देख्न पर्ने हुनसक्छ नि त, डिलिट कुन कुन डिलिट भयो के के भयो भने त एडमिनले त पुरै डेटा देख्न पर्ने हुनसक्छ। सो त्यस्तो केसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो गेट गर्ने केसमा चाहिँ हामीले अघि गेट गरिरहेको थियौँ नि गेट अल। सो त्यो केसमा अब तपाईँले डिलिट भएको पनि चाहियो भने विथ डिलिटेडलाई तपाईँले ट्रु गर्न सक्नुहुन्छ कि यसरी। सो विथ डिलिटेड गऱ्यो भने डिलिट भएको पनि उसले चाहिँ देखाइदिनु भयो। डिलिट भएको भनेर यो डिलिट चाहिँ भएको होइन, सफ्ट डिलिट भएको भन्नाले यो यहीँ नै बस्छ, तर डिलिटेड एट भन्ने टाइम स्ट्याम्प चाहिँ हुने भयो है। सो म यहाँ आएर अब हेर्नु त, अब यही कुरामा म फाइन्ड गर्छु। अहिले चाहिँ यहाँ दुईवटा डेटा आउँछ कि, किनकि मैले अब यहाँ चाहिँ फाइन्ड गर्ने बेलामा यो डिलिट भएको पनि मैले यसलाई चाहिँ मागिरहेको छु है। सो यसरी चाहिँ यो काम गर्छ है सफ्ट डिलिटको। यो एकदमै ह्यान्डी हुन आउँछ यो कन्सेप्ट चाहिँ है। यो अब कुनै कुनैमा चाहिँ यो पहिले फिल्डहरू चाहिँ पहिले सेट हुन्छ तपाईँको चाहिँ created at, updated at, deleted at, नत्र तपाईँले पनि यसरी म्यानुअली राख्न छ भने user.entity.ts भनेर यसरी राख्न सक्नुभयो।
र मैले चाहिँ के गरेर हुन्छु भन्दाखेरि मोस्टली यो सबै टेबलमा क्रिएटेड एट चाहिन्छ, अपडेटेड एट चाहिन्छ अनि डिलिटेड एट चाहिरहेको हुन्छ होइन। सो मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि यो तिनटैलाई यो सबै निकालेर यहाँ कमन इन्टिटीमा हाम्रो आइडी छ नि त, सो कमन इन्टिटीमा मैले राखिदिरहेको हुन्छु कि यसरी। सो तपाईँको आफ्नो आफ्नो गर्ने तरिका हो। सो मलाई चाहिँ यसरी चाहिँ एकदम ठिक लाग्छ। सो यसरी इम्पोर्ट गरिदिएँ। अब हाम्रो कमन इन्टिटीमा चाहिँ यो सबै आइडी जस कमन सबै इन्टिटीलाई चाहिने चिजहरू यहीँ बस्ने भए। र त्योपछि अब यो युजर भन्नेमा चाहिँ अब के के आउने भए, यो इमेल त इमेल आइहाल्ने भयो यो युजर भन्ने टेबलमा। अब साथसाथै यो चिज पनि युजर भन्ने टेबलमा आउने भयो कि, अथवा अरू सबै टेबलमा जुन जुन इन्टिटीले यसलाई एक्सन गरेको छ सबैमा आउने भयो होइन। टोकनले पनि यसलाई एक्सन गरिरहेछ, एडमिनले पनि यसलाई चाहिँ एक्सन गरिरहेछ, सबैमा आउने भयो। सो डेटाबेसमा हेरौँ। सो टोकनमा पनि created at, updated at, deleted at भनेर आयो होइन। सो यसरी चाहिँ यो बस्ने भयो। सो सफ्ट डिलिटको कन्सेप्ट चाहिँ त्यही नै हो है यसमा चाहिँ। सो हामी भोलि चाहिँ यो क्वेरी बिल्डरको कन्सेप्ट बुझ्छौँ र रिलेसनसिप के हो, यो one to one relationship, one to many relationship, यो कुराहरू चाहिँ म तपाईँहरूलाई बुझाउँछु है। अरू केही क्वेसनहरू छ भने म 2-3 मिनट लिइहाल्छु अनि तपाईँ क्वेसनको एन्सर गर्ने ट्राई गर्छु। नत्र भए आजको लागि मैले छोटो यति नै गरेँ है।